छैन। अब यहाँ श्याम
वडाको हुनुहुन्छ त उहाँ, तपाईँ बाहिर बस्नु न। वडा अध्यक्ष नै हुनुहुन्छ, तपाईँले के समस्या भयो?
भएको त्यहाँ गाडी पानीको लागि आएको, पानीको दिन आएको।
हजुर हजुर।
यो होटलमा होइन, त्यहाँ होटलमा आइसके पानी रहन्छ, 5वटा जार हालेर गाडी अगाडि।
हजुर। हजुर।
म अब त्यति बेला रहन्छ भने थाहा भयो, म त्यहाँ सामान बेचिरहेको थिएँ।
हजुर, पसल यो तपाईँको?
यो मेरो पसल।
हजुर।
यो पसल भइसकेपछि गाडी अब कुन बेला अगाडि बढायो त्यो मैले त्यो हेरिनँ।
हजुर।
नहेरेको कुरो यहाँ बच्चा एक्कासी रोयो, तिन चारजनाले देखेँ।
रोयो।
फाइनेन्सको क्या मेरो फाइनेन्समा पैसा लिने उसले पनि प्रशस्तै देखाएको छ।
हजुर। ए फाइनेन्समा पैसा लिने पनि तपाईँको पसलमा आएको थियो?
ऊ रोएर गई,
ए
ऊ पनि रोएर गई होइन, उसको आमा बाउ के रोएर ऊ त्यस्तो रोएर गई। अनि मैले भने गाडी ब्याक नगर, ए गाडी ब्याक नगर भन्दा भन्दा गाडी ब्याक गरेर टाउको फेसमा
तपाईँले कुदेर आएर बच्चा तान्न भ्याउनु भएन?
भ्याएन।
ए, गाडी अलि अगाडि गयो, फेरि ब्याक गरेर ल्याएर टाउकोमा चढाएको के भन्नु?
टाउकोमा चढ्यो। अब त्यो उसले जानेर चढायो, अन्जानमा चढायो, त्यो अब हामी जान्दैनौँ होइन।
ब्याक गरेरै ल्याएर टाउकोमा चढायो।
यहाँ चक्काको डाम यहाँ छ, यहाँबाट ब्याक गरेर यहाँ आएर टाउकोमा फेसमा टाउको पड्क्यो, टाउको पड्केपछि अनि ड्राइभर ओर्ल्यो।
हजुर हजुर। ए, भएको घटना चाहिँ यहीँनिर?
यही हो।
घटना भएको कसरी थाहा पाउनु भयो हजुरले? हजुर पिता है बच्चाको?
होइन, म अङ्कल हो।
अङ्कल हो। ए, कसरी थाहा पाउनु? बुवा चाहिँ कहाँ हुन्छ उहाँको?
बुवा उता सल्लाह गर्दै हुनुहुन्छ।
ए, कसरी थाहा पाउनु भयो?
म उहाँ गाडी चलाइरहेको थिएँ, फोन आयो एक्कासी, उता सुन्दरी जलमा थिएँ, फोन आयो बच्चालाई गाडीले हान्यो भने, अनि म तुरुन्तै आएको।
दर्शकवृन्द, भक्तपुरको जडीबुटी नजिकै रहेको मनोहरा पुलको छेउमा एउटा भर्खरै मात्र एउटा दुर्घटना भएको छ। त्यो दुर्घटनाको रिपोर्टिङ गर्न आउने क्रममा यतिखेर हामी यस स्थानमा छौँ। यहाँ हामी दृश्यमा यहाँहरूलाई देखाइरहेका छौँ परिदृश्यमा, जहाँ दुर्घटना एउटा सानो 2 वर्षे 2.5 वर्षे बालकको गाडीले किचेर मृत्यु भएको भनेर भनिएको छ। र त्यो गाडी यतिखेर हामीभन्दा 200 मिटर जति उतापट्टि राखिएको छ, जसमा त्यो बच्चाको शवलाई गाडीको अगाडि राखेर यहाँका स्थानीयहरू आन्दोलन गरिरहेका छन्। उहाँहरूको भनाइ के छ भने यो गाडीमाले जब किचिसकेपछि चाहिँ त्यो बच्चा घाइते मात्र भएको थियो, रोइ मात्रै रहेको थियो, तर त्यो ड्राइभरले बदनियतपूर्ण ब्याक गरेर त्यो बच्चाको हत्या गर्ने नियतले गाडी ब्याक गरेर मारेको भन्ने स्थानीयहरूको भनाइ यतिखेर आइरहेको छ। र प्रहरीले पनि स्थानीयको भावना नबुझिकन त्यो बच्चाको शवलाई उठाएको भन्ने कुराहरू यतिखेर आएको छन्। र स्थानीयहरूले रोकिसकेपछि गाडी हिँड्न लागेर केही पर पुगिसकेपछि स्थानीयहरूले रोकेर त्यो गाडीलाई घेरेर त्यो बच्चा त्यस केही नजिकै राखिएको हामीले यी दृश्यमा यहाँहरूलाई देखाइरहेका छौँ। र गाडीभित्र नै बच्चा राखेर प्रहरीले र अर्को ड्राइभरलाई ल्याएर त्यो गाडीलाई यहाँबाट लैजान खोजिसकेपछि यहाँका स्थानीयहरूले त्यो गाडीलाई छेकेर त्यो बच्चालाई चाहिँ यहाँ गाडी अगाडि राखेर यतिखेर आफ्ना केही मागहरू राखिरहेका छन्। र जसको गल्ती छ उनीहरूले सजाय पाउनुपर्छ, हामी गरिबले अन्यायमै बाँच्नुपर्ने होइन। तर फेरि बच्चा त उहाँ लगेर राखेको छ नि त बुवा।
यो त पुलिस दुईटा लेडिज पुलिस आएर गाडीबाट उहाँ हटायो अनि रोकेको।
यहाँबाट गाडी लग्यो उहाँ?
बच्चा गाडीमा मरेको लास उहाँ लगेर अनि उहाँ लगेर चाहिँ रोकेको। अब यो अन्याय हो, अत्याचार हो, सही हो।
ए, अनि यहाँ बच्चा मरेको अनि त्यहाँ कसरी पुर्यायो त उनीहरूले भन्नु?
यो पुलिसले लगेको। यहाँ मान्छे थिएन त्यति बेला, 15-16 जना जमटै थिएन यहाँ।
ए
पछि थाहा भएपछि मान्छे सबै गरेर गएर रोकेको।
ए, पुलिसले लगेर त्यहाँ राखेको। अहिले फेरि गाडी अगाडि ए, गाडी रोकेको तपाईँहरूले?
अहिले त रोकेको, हामीले गएर रोकेको। हामीले रोकेको।
ए, गाडी कसले लगेको थियो त्यहाँनिर?
पुलिसले।
ए, पुलिसले लगेको।
बच्चा सुद्धो
ए ए
घटनास्थलमा प्याक गरेर मारिसकेपछि त गाडीमा हालेर लान पाइन्छ त?
ए, गाडीमै त्यही गाडीमा हालेर लगेको?
मैले भनेको श्याम सर, मैले भनेको छु पुलिस जुन जुन हजारी छ नि,
ए, यतापट्टि आइदिनु होला, यतापट्टि होइन, यतापट्टि आएर बोलिदिनु न, किन पीडा तपाईँहरूले भन्नुपर्छ क्या।
ठिक छ, ल भन्नु
होइन, मैले भनेकै छु उसलाई गाडी यहाँबाट हटाउनु पाउनु, पुलिसलाई भने मैले हटाउनु पाउनुहुन्न, यहाँ मुजुर्का गर्नु पर्यो, सर्जरी गर्नु पर्यो, कुन स्थितिमा लास छ त्यो हेर्नु पर्यो, अनि मात्रै गाडी भन्दाखेरि होइन हस्पिटल लानुपर्छ, गाडी सुरक्षा हुँदैन, गाडी आगो लाउनु सक्छन्, के गर्न सक्छन्, तपाईँहरूले पनि सक्नुहुन्न भनेर हामी लान ला भनेर लच्च लगिसकेपछि अनि के गरिन्छ?
हजुर। अनि बच्चा लगेर त्यहाँ राखेको चाहिँ कसले फेरि?
पुलिसले हो।
पुलिसले लिएर लगेको। मान्छे यहाँ मरेर बच्चा उहाँ पानीको गाडीमा लाने, छैन हस्पिटल
गाडी बच्चा खेल्दै थियो, खेल्न गइसकेपछि
ए त्यही पानीको गाडीमा बच्चा लगेको।
त्यही पानी गाडी
पानीको गाडीमा उपचार गर्नु लगेको अरे मान्छे मरेर यहाँ गिदी निक्लिन्छ।
मान्छे मरिसक्यो, गिदी निक्लिसक्यो,
हजुर।
मान्छे एकचोटि मारेर फेरि घाइते मात्रै भएर पछि बिहा गरेर मान्छे मारेर अनि पछि पानी गाडीमा हालेर पुलिसले हस्पिटल लाने, एम्बुलेन्स छैन नेपालमा।
एम्बुलेन्स यस्तो गाडीमा बच्चा लाने, जब टाउको डेड स्पोट डेड भइसकेपछि त्यसरी लिएर जाने,
मरेको बच्चा यहीँ भइसकेको, डेट यहीँ भइसकेको,
बिहा गरी गरी मारे हो यहाँ।
रोइरहेको बच्चा एकैचोटि टाउकोमा पेपछि त्यो बच्चा रुनै छोड्यो।
के भएर कहाँनिर ठोकिएको हजुरले देख्नु भएन है?
त्यो देख्न म त्यहाँ बच्चा रोएपछि मात्रै म उठेको,
ए
बच्चा रोएर नि ठोकेर नि फेरि गाडी अगाडिबाट एकपट्टि टाउको निकालेर बिहा गर्दै मान्छे मारे,
थाहा भयो। मैले यसै गरी मैले ए ब्याग नगर, ब्याग नगर, ब्याग नगर भन्दैछु म ड्राइभरलाई, लुकिङ ग्लास हेरिकन ब्याक गर्यो उसले।
हजुर। ए लुकिङ ग्लास हेरी हेरी ब्याक गर्यो।
ब्याक गर्यो।
हेरी हेरी बिहा गरेर मारे।
टाउको निकालेर ब्याक गरेर मारेको अरे, कस्तो आँट हो त।
ए
अनि जब त्यो मारिसकेपछि डेड स्पोट भइसकेपछि त्यसरी त्यो पुलिसले अब हालेर गाडी यस्तो गाडीमा हस्पिटल लाने साइनी काम गरेर
अनि फेरि पुलिसले चाहिँ उहाँ पानीको गाडीमा लाने र हस्पिटलमा उपचार गर्ने, एम्बुलेन्स छैन, एम्बुलेन्स बोलाउनु सक्दैन।
कत्रो आँट त भने यो त माथिदेखिको
बच्चा यहीँ गइसकेको
त्यो
सेटिङ हो क्या।
थियो।
होइन मरे पनि एम्बुलेन्स छ नि।
मर्ने बच्चा, मर्ने, सुन्नुहोस् न, सुन्नु न,
छ नि त, एम्बुलेन्स त छ नि।
अनि पानी गाडीमा लान्छ।
यता कुरा सुन्नुहोस् है त। मर्ने बच्चा कति वर्षको थियो?
2 वर्ष, 2.5 वर्ष भन्नु ल, 2.5 वर्ष।
2.5 वर्ष।
के नाम थियो त्यो बच्चाको?
अब नाम नाम छ,
रविको छोरो हो,
नाम के हो?
नाम छ त।
बाउको नाम रवि हो, छोरोको नाम चाहिँ के हो?
त्यो बच्चा नाम के हो?
हामी सानो फुच्चे जिरे भन्छौँ।
हामी जिरे नै
अनि त्यो बच्चा नाम के हो
त्यो
मरेको?
तपाईँ त्यता गएको नि बोलेको
बोल्दैन।
युनिस रे।
पत्रकार
युनिस। अनि उसको बुवा आमा चाहिँ यहाँ हुनुहुन्न थियो कि?
आमा हुनुहुन्न, बुवा हुनुहुन्थ्यो।
तपाईँले
ए के यतै हुनुहुन्छ आमा, यहीँ काम गर्ने हो?
त्यही देखेको त्यति हो, त्यहाँ अरू के देख्नु।
घर कहाँनिर हो बच्चाको?
आमा बिहोस भएको, आमा बिहोस भएको,
यो हो, यो टरमा यहाँ व्यवसाय होटल व्यवसाय गर्छ।
ए यहीँनिर।
हजुर, अस्ति गएर आमाको खिच्दै नि हुन्छ। आमा बेहोस छ, आमा छ ल्याइसक्यो।
आमा छैन,
आमा छैन हजुर, आमा उहाँ गाउँमा छ, सुत्केरी छ।
ल्याइसके, आमालाई थाहै छैन, भर्खर आएको आमा त।
बेहोस हुने
ए
बिहोस हुने को त? बिहोस हुँदाखेरि
ऊ होला त्यो सानीमा छ
आमा आइसक्यो, आमा
आमा आइसक्यो अरे,
बेहोस भएछ, सालीले बोकेर लगेको छ क्या।
त्यो आमा छ होला।
आमा आइसक्यो अरे।
सालीले बोकेर लगेको छ, बेहोस भएछ।
ए
यो यस्तो क्या, जस्तो घटना घटिसकेपछि ठिक छ, घटना घट्यो,
गाडी ब्याक गरेको, एक नम्बरमा गाडी ब्याक गरेको हो।
बुवा के काम गर्नुहुन्छ? उसको बच्चाको बुवा के काम गर्नुहुन्छ?
व्यवसाय होटल व्यवसाय छ,
होटल।
होटल। बुवा आमा नै होटल गर्नुहुन्छ। ए यहाँ होटल नजिकै होटल गर्ने।
होटेलमा काम गर्नुहुन्छ?
बच्चा यहीँ खेलिरहेको थियो, 2.5 वर्षको बच्चा।
बच्चा
2.5 वर्ष बच्चा योभन्दा 2 मिनट अगाडि मेरो त्यत्रै बच्चासँग चाउमिन खाएर ऊ आएको रहेछ।
3 वर्ष भयो होला।
ए यहीँ नजिकै।
योभन्दा 2 मिनट मैले खोजेर आएर बाटोमा खाइरहेको रहेछ, अनि मैले छोडिदिएर गइथिएँ।
यो सबै चिज सिस्टम ठिक हो सर। यो के छ भने घटना भइसकेपछि नभन्नु, घटना भइसकेपछि के छ भने जस्तो ब्याक गरेर ल ठिक छ, ड्राइभरले गल्ती गर्यो, गाडी किल्चेर गयो अथवा खुट्टातिर कता किल्च्यो, त्यो ठिक छ, ब्याक गरेर मार्यो त्यो पनि ठिक होला, मान्यो ड्राइभरले ड्राइभरले मार्यो होला।
जहाँको गाडी त्यहीँ राख्नु मैले भनेकै हो तिनीहरूलाई, मैले भनेकै हो।
तर प्रशासन पुलिस आएर गाडीमा हालेर लिएर जान खोजेको क्या बच्चा फ्याल्नलाई, कसैले देखेन भनेर, त्यो हो नि त मेन कुरो समस्या।
यो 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 जुत्ता पनि बच्चाकै हो?
बच्चाको
बच्चाकै हो, बच्चाकै हो।
बच्चा गयो
ए यो जुत्ता बच्चाले लगाइरहेको थियो, यहीँनिर ब्याक गरेर चाहिँ मारेको।
ये जुत्तालाई
मारिदियो, अगाडिको चक्काले हानेर मारिदियो।
पहिला अगाडि खुट्टा किल्चेछ, पछि ब्याक गरेर
अनि ड्राइभरलाई चाहिँ कहाँ लग्यो त तिनीहरूले?
ड्राइभरलाई अब खोइ
ड्राइभर पुलिसले लगेर कहाँ लग्यो अब?
प्रहरीले लिएर गएको हो? ए ए यहाँ चाहिँ अब असुरक्षित हुन्छ भनेर गाडी ड्राइभर त्यही गाडीमा बच्चा हालेर होइन?
कत्रो आँट त जब
अर्को ड्राइभर मगाएर बोलाएर
अर्को ड्राइभर बोलाएर पुलिसले यहाँबाट लास उठाएर पानी
अर्को
यो माथिदेखिको सेटिङ होला क्या यो गाडीको
गाडीमा हालेर लिएर हामीले छेक्यो।
ए त्यो ड्राइभरलाई चाहिँ पहिले नै लगिसकेको थियो?
न त।
पहिल्यै नै लटिसके,
ए
लखड होइन, पुलिस
प्रशासनले नै भगाएको।
ए
भगाएको होइन, लगाएछ। त्यो झुटो बनाउनु
जनताले छेकेको गाडीलाई।
अब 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 तपाईँहरूको अब भनाइ माग चाहिँ के हो ल त्यो?
हाम्रो भनाइ के छ भने
ल यो माग चाहिँ म भन्छु सर, हेर्नुहोस्, जुन यहाँमा बच्चा मऱ्यो है सर, यति हामीलाई प्रशासनले नि राम्रो केयर गरिदिएन।
अलिक पछाडि बसिदिनु
हाम्रो भनाइ चाहिँ के हो भने यो जानाजान मारेको, जानाजान मारेको हो, कैदीलाई कस्तो सजाय हुन्छ, त्यो सजाय हुन्छ कि हुँदैन? त्यो सजाय हुन्छ भने हामी ओके छौँ, मान्छौँ होइन। अनि लिने दिने भनेको त अब त्यो अब प्रशासनले गर्ला, गाडीको साउले गर्ला, तर यो बच्चा मार्नेलाई चाहिँ कैद हुन पर्यो, जन्म कैद हुन पर्यो।
अनि त्यो ठिक छ, अनि पुलिस आएर गाडी किन
र पुलिसलाई मैले यहाँ भनेको थिएँ, उहाँले भन्दा भन्दै मैले बात काटेँ।
डेड स्पोट भएर
मैले अनि एउटा लेडिज हल्दर साहब आउनु भएको थियो, ए बहिनी यो अहिले लास नउठाउनुहोस्, यो बच्चा गइसकेको छ, थाहा छैन।
हजुर, नामहरू त थाहा छैन तपाईँहरूलाई उहाँहरू।
त्यतिखेर रिसमा अब कसैले हेर्ने कुरै भएन, यो लास नउठाउनुहोस्, अरू प्रशासन बोलाउनुहोस् अनि मुजुल्का उठाउनुहोस् अनि लास लैजानुहोस् भन्दाखेरि हुँदैन, हामीले लैहाल्न पर्छ।
त्यतिखेरसम्म यो प्रहरी यसरी आउनु भएको
छैन, थिएन, दुईजना लेडिज मात्रै आएको छ।
जम्मा दुईजना आएको दुई जम्मा
अनि हुँदैन बहिनी, यो नलैजानुहोस्, यो अहिले अब विवाद आउँछ भन्दा भन्दै अनि गाडी त्यसो भन्दा भन्दै सबैजना चाहिँ जम्मा भइयो र अनि बल्ल अनि त्यहाँ गाडी रोक्न सफल भइयो, नत्र यो बच्चा लगेर गायब नि बनाउन सक्थ्यो।
प्रहरी पनि तपाईँहरूले बोलाउनु भएको थियो कि आफै आउनु भएको थियो कि के थियो?
हामीले नि बोलाएको हो, तर हामी माथि नै अन्याय गरे क्या, यो भएन।
ए
यो गरिब जनतामाथि चाहिँ कोही हुँदैन।
अब जस्तो बच्चा त्यहाँ राख्नु,
अहिलेको गृहमन्त्री भनेको रवि लामिछाने हो। लो रवि लामिछानेलाई यो समय पुग्नु पर्यो कि रवि लामिछानेलाई गृहमन्त्री हुनुहुन्छ, रवि लामिछानेले यो बच्चा उहाँको बच्चा हुन्थ्यो भने के गर्नुहुन्थ्यो?
मैले दुईचोटि फोन गरेँ होइन, त्यो नम्बर दिएको छ नि, दुईचोटि फोन गर्दा फोन
यति हो हाम्रो माग।
त्यही त।
ब्याग गरी गरी मार्ने,
ब्याग गरी गरी मारेको छ।
अब तपाईँहरूले लगभग 1-1.5 घन्टादेखि बच्चा पनि गाडीको अगाडि राख्नु भएको छ होइन,
पुलिसले उठाएर किन गाडी यस्तो गाडीमा हाल्नु?
हजुर हजुर,
सुताउनु भएको छ र आफ्नो होइन 3-4 घन्टा लगभग भइसक्यो भन्ने पनि कुरा भइरहेछ।
भइसक्यो, 12 बजे घटना यो।
अब तपाईँहरूले अब के भन्नु भएको छ, के माग राख्नु भएको छ, त्यो बच्चा के अवस्थामा उठ्छ, त्यो अलिकति केही छ उहाँको गार्जेन अथवा तपाईँहरूसँग भनाइ?
हाम्रो यस्तो छ त्यसमा के छ भने
होइन, हाम्रो गार्जेनसित केही छैन, हामीले चाहिँ न्याय नै माग्ने हो, न्याय नै माग्ने हो, न्याय माग्ने हो, न्याय माग्ने हो।
भोलि यस्तो नहोस् भन्ने कुरा हो। ठिक छ,
जबसम्म त्यो गाडीको साउलाई ल्याउनु पर्यो र ड्राइभरलाई जन्म कैद हुन पर्यो। ल्याउने हामी भन्दैनौँ, यहाँ ल्याउने अनि मासु पनि पुग्दैन, खान्छन् दाजुभाइले नै मारिदिन्छन्, तर जन्म कैद हुन पर्यो। यो जान मारेको हो। यहाँ जस्तो बा जस्तो मान्छेले ए बाबु केही भएन बच्चा ब्याग नगर भन्दा भन्दै अगाडिको चक्काले हानेर किन मारिदियो? उसलाई चाहिँ जन्म कैद हुन्छ भने हामी यो बच्चा उठाउन दिन्छौँ, होइन भने हामी दिँदैनौँ, हामी दिँदैनौँ।
गाडी टायर चाहिँ भेटेको
बरु यो अब गृहमन्त्री चाहिँ अहिले हाम्रो लागि त राम्रै जस्तो लाग्छ। अब गृहमन्त्रीले के गर्नुहुन्छ त्यही हो। प्रशासनले त हामीलाई त पाखा लगाइसक्यो, हेर्नुहोस् पाखा लगाइसक्यो।
अहिले हाम्रो माग भनेको चाहिँ के छ भने जुन त्यो लैला के अरे पुलिस थियो नि अघि हल्ला नि आउँछ ठिक छ बोल्नु नि तपाईँ होइन?
ल बोल्नु न, बोल्नु के अरे बोल्नु न यार, के अरे बोल्नु न, बोल्नु न, यार।
ल है, बोल्नु, ठिक छ। ल बोल्नु,
यति बेला त हो बोल्ने।
ल बोल्नु न, बोल्नु।
जस्तो हाम्रो घटना हिसाब भयो नि
ल सर, यो जुन यो पुलिसले नै कारबाही हुनुपर्छ भन्नु है, उसलाई लिलामान गर्नुपर्छ।
ल भयो, उहाँलाई बोल्न दिनु न, उहाँकोमा छ है।
होइन, जस्तो हाम्रो घटना भयो जसको नै हुन्छ यो घटना होइन, घटना भएको बाबा ठिक छ, बच्चा खेल्दा खेल्दा किल्च्यो त्यो ठिक छ, जस्तो किल्छ जस्तो अब हातखुट्टै चिल्चेला त्यो साइजमा ब्याग गरेर यस्तो ड्राइभर मुन्टो निकालेर ब्याग गर्ने किन कारण?
उसलाई मैले भन्न बिर्सेछु क्या, अनि
जान जान माऱ्यो, यो त ज्यान मार हो नि देखेँ सिधा हिसाबले।
ज्यान मारा हो यो,
जस्तो त्यो ठिक छ त्यो भयो। जब दुईजना लेडिज पुलिस आएर गाडीमा यो यस्तो गाडीमा हालेर बच्चा लिएर जान लागेका फ्याल्न लिएर जान लाग्यो र त्यो हो नि त मेन कुरो। अब के अब उनीहरू चाहियो दुईजना, अब के होइन भने यसको के छानबिन गरेर किन लग्यो होइन, त्यो त हुनु पऱ्यो नि। अब जस्तो बच्चा घटना भएको यहाँ अहिले उहाँ हेर्नु उहाँ छेकेर राखेको मरेछ।
त्यही त, उहाँ लगिएको छ,
उहाँ छेकेरै राखेको, त्यही पनि हामी सबै दाजुभाइ जम्मा भएर दुई चारजनालाई त टेर्दै नटेर्या प्रशासनले।
तपाईँहरूले छेकेर त्यहाँनिर त्यहाँ पुर्याइएको छ। अरू को को हुनुहुन्छ देख्ने, घटना देख्ने कोही हुनुहुन्छ यहाँ?
मेन देख्ने भनेको ऊ बा र आमा हो,
र आमा हो।
हजुर।
अनि दौडिने आउँदाखेरि चाहिँ मैले नि हो देखेको।
अनि अरू को छ?
ए
म नि आएको, मैले त त्यही भनेको क्या, गाडी नि बच्चा पनि यहीँ हुँदा हुँदै मैले त्यो बहिनीलाई त्यो नाम चाहिँ थाहा भएन, हेरेन, हुँदैन बहिनी नउठाउनुहोस्, तपाईँ बोलाउनुहोस् अनि यहाँ मुजुल्का नउठाई लास नउठाउनुहोस्, बच्चा गइसकेको छ भन्दाखेरि पत्याउनु भएन क्या, होइन लानै पर्छ भनेर चाहिँ लिएर जानुभयो।
तपाईँले गाडी यहीँ हुँदै देख्नुभयो? हजुर।
अनि मेरो मात्रै केही उपाय लागेन, अनि सबै हावा र काबा गर्दाखेरि अनि सबै भेट भयो र अनि गाडी रोक्नाले त्यहाँ सफल भइयो।
मैले
हेर्नुहोस् बच्चा त्यहीँ छ, लास त्यहीँ छ, अब लासै भनौँ न, बच्चा नभनौँ, अब लास त्यहाँ छ।
त्यो पनि
अब त्यही हो, माग चाहिँ त्यही हो सर।
आदेश आएको हो यो त्यसरी बोकेर लिएर जाने,
हेर्नुहोस् अब प्रशासनले केही गरेन, मिडियाकर्मीहरूले तपाईँहरूले यो आवाज उठाइदिनुहोस्।
एकजना पुलिसलाई मैले त्यहाँबाट होइन, एकजना पुलिसलाई मैले
एउटा आमाको कोख रित्तिएको छ, एउटा आमाको कोख रित्तिएको छ। हामीलाई त यस्तो भएको छ भने उसको आमालाई जन्म दिने आमालाई कस्तो भयो होला, उसको आमा बिहोस छ, उहाँ गएर नि बुझिदिनु होला। र माग भनेको त्यो बहिनीलाई लिलामान हुनपर्छ, त्यो हलदारलाई, अनि त्यस पछाडि अनि गर्नुपर्ने काम र यहाँको उहाँको बा आमाले के भन्नुहुन्छ त्यही अनुसार चल्ने हो। नत्र नि हामी चाहिँ लास चाहिँ उठाउन दिँदैनौँ।
अनि एकजना पुलिसलाई मैले बोलाएर लिएर यहाँ देखाउनलाई घटना
हाम्रो माग पुरा नहुन्जेलसम्म उसलाई चाहिँ जन्मकैद हुनैपर्छ ड्राइभरलाई चाहिँ।
पुलिसलाई?
पुलिसलाई
कानुन बमोजिम चाहिँ सजाय हुन पर्यो, क्षतिपूर्ति पनि हुन पर्यो।
हेर्नुहोस् भनेर हेऱ्यो, हेरिसकेपछि के भन्यो, पानी ल्याएर पखालिदिनुहोस् भनेर मलाई पुलिसले सिधै।
पानी ल्याएर पखाल्नु भने पुलिसले
ल हेर्नु,
ठुलै मान्छे हो पुलिस पनि होइन, ठुलै मान्छे हो, पानी ल्याएर हजार
हलदार हो, लेडिज हो,
लेडिज होइन, जेन्ट्स जेन्ट्स जेन्ट्स।
ठिक छ यो भने उसलाई कसले अर्डर दिएर त्यसरी बच्चा मैले यो डेड स्पोर्ट भयो नि त नि यो त।
कसले आदेश दियो त? हो त नि, घटनास्थलमै भएको हो।
अलिअलि सास ढुकढुकी चल्ने भए पो ओहो हो है बाहिर जानुपर्छ भन्ने हुन्थ्यो।
अनि मैले भने यो मैले पखालेँ भने त मेरो यहाँ त यो प्रमाणै भएन। मैले अनि ढुङ्गा लगाएर घेरेर राखिदिएको छु।
ए तपाईँले घेरिदिनु भएको यो ढुङ्गाले? ए ल।
ल हुन्छ,
रगत पखाल भन्यो अरे क्या?
रगत पखालिनु यो जम्मै यो भन्नु यो रगत
भनेपछि अनि बच्चा अनि त्यो लास गायब बनाउनु खोजेको नि त तिनीहरूले।
यो त सिधा सिधै यहाँ तल होइन माथिदेखिको सेटिङ भएर यो बच्चा
तपाईँहरूलाई।
त्यही त अहिले त अब घटनास्थलभन्दा केही अगाडि ल्याएर बच्चालाई यसरी राखिएको छ होइन, अब गाडी पनि अगाडि छ। अब तपाईँहरूको माग चाहिँ के छ? अब के हुनुपर्छ?
ड्राइभर चाहियो अनि यो बच्चाको उठाउने मान्छे चाहियो। पुलिसले उठाएको फेरि हलदारले हो कि सहयोगको हो, उसले उठाएको छ त्यो मान्छे र ड्राइभर चाहियो, केटी हलदारले उठाएको अरे त्यो मान्छे चाहियो।
कोसारेर यो बच्चा उठायो
हाम्रो त्यही हो, मागै त्यही हो।
कसको आदेशमा उठायो?
कसको
त्यो घटनास्थलबाट यहाँसम्म ल्यायो?
त्यो यो बच्चालाई फेरि उठाएर त्यो मान्छेले वहीँ लगेर राखिदिनु पर्यो।
कसरी त्यहाँ
कि कसले भन्यो के आदेशले उठायो यहाँसम्म ल्यायो, त्यो मान्छेले जहाँको त्यहीँ लगेर राखिदिनु पर्यो।
जस्तो के छ अरू भनाइहरू केही छ तपाईँहरूलाई त्यस्तो भएको? यो घटना त घटिसक्यो होइन, दुःख छँदैछ, तर पनि अब घटना पश्चातका अब जुन घटनाका परिस्थितिहरू सिर्जना भए, परिदृश्यहरू देखिए, घटनाभन्दा केही और चाहिँ बच्चा यसरी ल्याएर राखिएको छ, 4-5 घन्टादेखि तपाईँहरू यसरी आन्दोलनरत हुनुहुन्छ, केही छ त्यस्तो भन्नुपर्ने कुराहरू?
अब के, अब यसको अब न साउ आएको छ, न यसको ड्राइभर ल्याएको छ, न यो पुलिसलाई पत्ता लगाएको, कोही पनि पत्ता लगाएन। अब बच्चा कसरी उठाउने? हामीलाई एकजना मान्छे त चाहियो नि त उनीहरूको।
मेन कुरो गाडीको साउ चाहियो, मेन भन्दा पनि लास कसले उठायो?
अनि साउ चाहियो नि त। लास उठाउने मान्छे पुलिस र अनि ड्राइभर चाहियो। साउ नभए पनि भयो, ड्राइभर र हामीलाई उची चाहियो।
घटना नि घट्यो नि, यहाँ पनि चाहियो।
खुट्टामा लागेको थियो अरे, पछि ब्याक गरी मारे।
कसको आदेशमा लास उठाएर यहाँसम्म ल्यायो? यो जहाँ घटना घट्यो त्यहाँ हुनुपर्थ्यो नि त।
मुजुरा सूचना उठाइदिने त्यो त्यत्तिकै त्यो गर्नको लागि त्यो प्रशासनलाई त्यो कानुनी त कसैले
पहिला खुट्टामा लागेको थियो अरे, पछि यहाँ ब्याक गरी गरी ऊ लुकिङ ग्लास हेरी हेरिकन टाउकोमा हानेर छ।
त्यो चाहिँ हो नै
हो, सबैले भनिरहनु भयो, देख्ने मान्छे हुनुहुन्थ्यो त्यहाँ होटेलको मान्छेहरूले, दर्शकहरू सबले।
मान्छे 10 जना पोलिस आएको छ।
त्यही हो, न्याय पाइएन, त्यही हो। नपाउनु त परिगयो नि, जसरी भए नि पाइन्छ। 5-6 घन्टा भइसक्यो, अहिलेसम्म जस्ताको तस्तैमै छौँ, केही परिवर्तन भएको छैन।
2 महिना
अर्को बाबु पनि छ, ऊ सुत्केरीको लागि जानुभयो।
कोठामा दिदी र भिनाजु कहाँ छन् त्यहाँ लिएर गएर बाउआमाको उ गर्न लाउनु।
बाउआमा कहाँ छ?
उहाँ कोठामा दियोस्, आमा चाहिँ पानी
किन लाने? लास उठाएर यता उता गरेर सिधै पनि अब किन उठाउने?
लास यहाँदेखिबाट सर किन उठाएर ल्यायो?
होइन, हामीलाई चाहिएको त त्यही त हो नि। अब लास प्रशासनै हो भन्दा नि अब लास त्यहाँबाट यहाँसम्म उठाएर ल्याउन मिल्दैन नि त। मरिसकेको बच्चालाई त्यसरी उठाउनु मिल्दैन क्या।
उठाएर ल्याउनु मान्छे पत्ता लाउनु त।
प्रहरीले हो रे, प्रशासनले हो रे क्या यो।
केटी मान्छेलाई केटी मान्छेलाई मार्न खोजेको कि उसले?
उठाउने, अब त्यसरी उठाउन त मिलेन नि। होइन कि त अब प्रशासनले नै घुस खाएर गऱ्यो भने छुट्टो कुरा हो होइन, नत्र भए त्यो मरेको लासलाई त्यहाँबाट यहाँसम्म उठाएर ल्याउनु मिल्दैन क्या। के गरी यहाँ नल्याएको भए, यो गाडी हामीले यहाँ नरोकेको भए लिएर गएर कहाँ रहेर राख्थ्यो त तिनीहरूले? त्यो नि त।
बोक्ने मान्छेलाई पनि मारिरहेछ क्या।
कसको आदेशको कुरा होइन क्या। आधी घन्टापछि प्रशासन आएको छ, बच्चा त्यहाँ मरि अन the spot मरिसकेको छ भनेपछि अनि त्यहाँबाट यहाँसम्म उठाएर ल्याउनु होइन नि त। एम्बुलेन्सको काम गर्ने एम्बुलेन्सले त्यो काम गर्ने एम्बुलेन्सले होसले होइन नि त, यो गाडीमा हालेर ल्याउनु मिलेन नि त।
मरिसकेको बच्चा
पुलिसले नै त्यो गर्नु मिल्दैन क्या, प्रहरीले नै गर्नु मिलेन नि त त्यो कुरा त।
उसको बाउ रहेछ, काका रहेछ होइन,
सब त्यही छ, त्यसरी त्यसले उठाउनु मिल्दैन नि त।
उनीहरूले किन यसरी उठाएर ल्याउनु भयो बच्चालाई?
यो बच्चा के कारणले उठायो? हामीलाई मेन उठाउने ड्राइभर चाहियो, मेन ड्राइभर चाहियो हामीलाई हान्ने।
यसको वर्षा।
प्रकाश छैन अब यहाँ
अनि त्यहाँबाट
विश्वास छैन हामीलाई।
वडामा जानु चाहिँ के समस्या? वडाको हुनुहुन्छ त उहाँ, तपाईँ बाहिर बस्नु न। वडा अध्यक्ष हुनुहुन्छ, तपाईँले के समस्या भयो? यहीँ हुनुहुन्छ भने खोलेर बस्छु भने तपाईँलाई के समस्या? खोलेर बस्छु, खोलेर बस्छु रे, त्यही त खोलेर बस्छु।
विवाद गर्ने होइन नि तपाईँहरू।
गाडीको चाहिँ सवारी धनी छ, अरे धनीहरू चाहिँ त्यहाँ चाहिँ तपाईँहरू 5 जना 7 जना जाने यहाँ जाउँ, प्रहरी पनि जान्छ, प्रशासन जानुहुन्छ, बसेर छलफल गरौँ। तपाईँहरूलाई बढीभन्दा बढी सुन्नुहोस् है, अरू अरू नगर्नुहोस्। हाम्रो चाहिँ यहाँ कानुन बमोजिम पाउने 5 लाख रुपियाँ होस्, त्योभन्दा बढी कतिसम्म मिलाउन सके त्यसको लागि प्रयास हामी गर्छौँ।
अनि एकजना जनप्रतिनिधि राख्ने होइन, अनि उहाँहरूको के छ राय सल्लाह लिएर उहाँहरूबाट परामर्श लिएर त्यो काम गर्ने। अब यहाँनिर तपाईँको बिहान तपाईँको 12 बजे 11 बजेको घटना हो, अहिलेसम्म चाहिँ अब त्यत्तिकै राख्ने हो कि त? अनि यहाँनिर भनेको तपाईँ अर्को कुरो अर्को माहौल फेरि अब सुरु हुनु आँट्यो।
होइन, उहाँहरूलाई यहाँ बोलाउनु भएको, यहाँ उहाँ जाँदैन के सहजीकरण झन्
होइन, त्यो त्यसको विषयमा त युवाहरू जाने, हामी जाँदैनौँ, हामी बुढाखाडा गयौँ न त, युवाहरू जाने, युवाहरू जाने, दुईजना तिनजना भन्दा धेरै होइन। फेरि।
वडा जाने दुई कतिजना लिएर तपाईँ लिएर जानु।
त्यतिखेर सुशासन दिने गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँ जस्ता व्यक्तिले पक्कै पनि हामीलाई हेर्नुहुन्छ भनेर पनि भनिराख्नु भएको छ। पक्कै पनि यो घटनाको जडसम्म हामी पुगेर यहाँहरूलाई रिपोर्टिङ अवश्य पनि गर्ने छौँ। हेर्दै गर्नुहोला बिजिटिभी।